घुस लेनदेन सम्बन्धी अडियो प्रकरणमा मुछिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राजीनामा बुझाएका छन्। आफूमाथि लागेका आरोप अनुसन्धान गरी सत्य तथ्य बाहिर ल्याउन सहयोग पुगोस् भनी राजीनामा दिएको उनले बताएका छन्। राजीनामापछि फेसबुकमा स्ट्याटस लेख्दै उनले प्रविधिको उच्चतम प्रयोगको शिकार भएको जिकिरसहित अरू कोही नबनुन् भनेका छन्। उनले लेखेका छन्, कहिले काहीँ नखाएको विष पनि लाग्दो रहेछ, म अहिले त्यसैको शिकार भएँ। अब लागेको आरोप अनुसन्धान गरी सत्य तथ्य कुरा बाहिर ल्याउन सहयोग पुगोस् भनेर सम्माननीय प्रधानमन्त्री समक्ष पदबाट राजीनामा गरेको छु। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आज मात्रै पदबाट राजीनामा दिएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तालाई पक्राउ गरेर छानबिन गर्नुपर्ने बताएको छ। मंगलबारको प्रतिनिधि सभामा राप्रपाका प्रमुख सचेतक ज्ञानबहादुर साईले गुप्ताले मन्त्री पदबाट राजीनामा दिएर मात्रै नपुग्ने भन्दै पक्राउ गरेर छानबिन गर्न माग गरे। बहालवाला मन्त्रीले घुसको डिल गरेको अडियो सार्वजनिक हुने बेलासम्म छानबिन गर्ने निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हेरेर बसेको छ भन्ने प्रश्न पनि सांसद साईले गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले मंगलबारको प्रतिनिधि सभाको बैठकमा उठेर विरोध गरेका छन्। सभामुख देवराज घिमिरेले बैठक सुरु भएको घोषणा गर्ने बित्तिकै रासोपा र राप्रपाका सांसदहरू उठेर विरोध गरेका हुन्। त्यसपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद शिव नेपालीलाई बोल्न समय दिए। सांसद नेपालीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएर मात्रै नपुग्ने बताए। उनी मुछिएको घुसकाण्डमा सत्य तथ्य छानबिन हुनुपर्ने सांसद नेपालीले बताए। मन्त्री गुप्ताले राजीनामा दिएर नैतिकता देखाए पनि गृहमन्त्री रमेश लेखकले आफूमाथि प्रश्न उठ्दा पनि राजीनामा नदिएर पद लोलुपता देखाएको बताए। उनले गृहमन्त्री लेखकले कहिले राजीनामा दिन्छन् भनेर प्रश्न गरे। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले बिचौलियाले मन्त्री क्वार्टरमा घुसको ब्रिफकेस छाड्ने गरेको जिकिर गरेका छन्। सरकारका मन्त्रीहरू घुस डिलको विवादमा तानिए पनि प्रधानमन्त्रीले उनीहरूलाई पदबाट हटाउन नसकेको तर्फ डाक्टर कोइरालाले व्यङ्ग्य गरेका छन्। यस्तै रहेछ यहाँको चलन भन्दै कोइरालाले फेसबुकमा लेखेका छन्। मन्त्री क्वार्टरमा बिहानै आएर बिचौलियाले घुसको ब्रिफकेस छाड्छन्। आफ्नो विरुद्धमा प्रमाण जुटेपछि बर्खास्त हुनुपर्नेमा प्रधानमन्त्रीसँग मिठा कुरा गरेर मन्त्री परिषद बैठकमा भाग लिन्छन्। उनले विपक्षी र सत्ता साझेदार आफ्नै पार्टी नेपाली काङ्ग्रेसलाई पनि निशाना साधेका छन्। डाक्टर कोइरालाले लेखेका छन्, सदनमा विपक्षी कर्मकाण्डी राजीनामा माग्छन् तथा गठबन्धनका सहयात्री हामी नेपाली काङ्ग्रेस भने साँच्ची किनाराका सदर भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सञ्चालन गरेको देशव्यापी हस्ताक्षर अभियानबारे प्रश्न उठ्न थालेपछि प्रवक्ता मनिष झाले त्यसको प्रतिवाद गरेका छन्। उनले पार्टीको अभियानलाई हतियार सङ्कलन नभई हस्ताक्षर अभियान र सङ्कलित रकमलाई घुस नभई स्वैच्छिक चन्दा भएको टिप्पणी गरे। सोमबार सामाजिक सञ्जालमा एक पोस्ट लेख्दै झाले भने, हस्ताक्षर सङ्कलनको अभियान हो, हतियार सङ्कलन गरेको होइन। स्वेच्छाले चन्दा दिनुहुँदैछ, बिचौलियासँग घुस मागेको होइन। पार्टी सभापति एवं गृहमन्त्री समेत रहेका रवि लामिछाने अहिले थुनामा छन्। रासोपाले यसलाई प्रतिशोध मानेको छ। यस विरुद्ध रासोपाले हस्ताक्षर सङ्कलन गरेको हो। पार्टीको तेस्रो स्थापना दिवसको अवसर पारेर लामिछानेले प्रहरी हिरासतबाटै असार 7 गते 20 पृष्ठको एक दस्तावेज प्रस्तुत गरेका थिए। हस्ताक्षर सङ्कलनको बारेमा उनले त्यही प्रस्ताव गरेका थिए, जस अनुरूप अहिले रासोपाले हस्ताक्षर सङ्कलन गरिरहेको छ। रासोपाको यो हस्ताक्षर अभियान विरुद्ध मुख्यतः सत्तासीन दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रश्न उठाइरहेका छन् भने प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र सहित विपक्षी दलहरू राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, नेकपा एकीकृत समाजवादी लगायतका दलहरूले मौन समर्थन गरेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई देशको तितो यथार्थलाई नदेखेर अमरापुरीको सपना बाँडेको आरोप लगाएका छन्। ढकालले नेपालको राजनीतिमा नकारात्मकता फैलाउने आदिपुरुष नै प्रधानमन्त्री ओली भएको टिप्पणी गरे। सोमबार संसद भवन बाहिर सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद ढकालले प्रधानमन्त्री ओलीले दिएका पछिल्ला अभिव्यक्तिहरूको खण्डन गरेका हुन्। उनले भने, यो 35 वर्षमा देश अमरापुरी रामराज्य भयो रे, भ्रष्टाचारको गन्धै छैन रे। ढकालले व्यङ्ग्यात्मक शैलीमा भने, तर जब आम नागरिकले भ्रष्टाचारी मुर्दाबाद भन्छन् उहाँलाई हामीलाई गाली गर्यो भन्ने लाग्छ। यो संसारमा सबै बेठिक, उहाँ र उहाँको दल मात्रै ठिक। उनले विगत 35 वर्षको शासनले देशको अर्थतन्त्रलाई माछाको काँडो जस्तै बनाएर छाडेको आरोप लगाउँदै त्यसको जिम्मेवारी पुराना दलहरूले लिनुपर्ने बताए। देशको दोहन गरेर माछाको काँडो जस्तै बनाएर छोड्ने अनि अहिले आएर हामीलाई नकारात्मकता फैलाएको आरोप लगाउने, उनले प्रश्न गरे।
नकारात्मकताको राजनीति पस्किने यो देशको आदिपुरुष नै उहाँ हो। प्रधानमन्त्री ओलीले सहकारी ठगी प्रकरणमा हस्ताक्षर अभियान चलाउनेलाई ठग भनेको प्रति लक्षित गर्दै ढकालले उक्त अभियानमा पूर्व प्रधानमन्त्री, पूर्व न्यायाधीश र लाखौं नेपालीले हस्ताक्षर गरेको सुनाए। हस्ताक्षर गर्न मङ्गल ग्रहबाट कोही आएको होइन, यही देशका नागरिकहरूले गरिरहेका छन्। उनले भने, 84 सालले देखाउँछ को कतातिर हुन्छ। उनले प्रधानमन्त्रीकै कार्यक्रममा तस्करहरू सक्रिय भएको भन्दै सरकारको सुशासनको दाबीमाथि प्रश्न उठाए। पूर्व उपप्रधान एवं गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेको पक्षमा सबैभन्दा बढी हस्ताक्षर गण्डकी प्रदेशमा गरिएको छ। लामिछानेका सहयोगी प्रमोद नेउपानेका अनुसार अहिलेसम्म गण्डकी प्रदेशमा 2,60,000 भन्दा बढी हस्ताक्षर गरिएको छ। सबैभन्दा कम भने सुदूरपश्चिम प्रदेशमा गरिएको नेउपानेले बताए। उनका अनुसार उक्त प्रदेशमा 25,000 हाराहारीमा मात्रै हस्ताक्षर गरिएको छ। अहिलेसम्म हाराहारी 20 लाखभन्दा धेरै हस्ताक्षर सङ्कलन भएको छ। नेउपानेले भने, अझै बढेको हुन सक्छ। यो मैले दिएको तथ्याङ्क 3 दिन अगाडिको हो। हस्ताक्षरका सबै फारमहरू सङ्कलन गरेर अद्यावधिक गर्न समय लाग्ने हुन्छ। अभियान जारी छ, अद्यावधिक पनि जारी छ। उनका अनुसार प्रदेशगत रूपमा 9,40,000 हाराहारीको सङ्ख्यामा हस्ताक्षर सङ्कलन भएको छ। कोशीमा 1,66,000, मधेसमा 36,000, बागमतीमा 2,13,000, गण्डकीमा 2,60,000, लुम्बिनीमा 1,17,000, कर्णालीमा 38,000 र सुदूरपश्चिममा 25,000 हाराहारी हस्ताक्षर सङ्कलन भएको छ। नेउपानेले भने, बाँकी हस्ताक्षर सबै केन्द्रीय कार्यालयमा सङ्कलन भएका हुन्। हस्ताक्षर अभियानलाई कम्तीमा पनि 100 दिन लम्ब्याउने रासोपाले लक्ष्य राखेको छ। महाकाली नदीमा तुइन चुडिएर एक युवक बेपत्ता भएका छन्। दार्चुलाको ब्यास गाउँपालिका 2 दुमलिङ स्थित महाकाली नदीमा तुइन चढ्ने क्रममा खसेर स्थानीय 28 वर्षीय नारायण बुढाथोकी बेपत्ता भएका हुन्। मंगलबार दिउँसो तुइन मार्फत महाकाली नदी तर्दै गर्दा नदीमा खसेर उनी बेपत्ता भएको प्रहरीले जनाएको छ। दिउँसो करिब 12 बजे भारततर्फ जाँदै गरेका बुढाथोकी चढेको तुइन अकस्मात चुडिएपछि उनी सिधै नदीमा खसेको जिल्ला प्रहरी कार्यालय दार्चुलाका प्रहरी निरीक्षक छत्रबहादुर रावतले जानकारी दिए। घटनापछि स्थानीय बासिन्दा र सुरक्षाकर्मीको टोलीले खोजी कार्य थालेको छ, तर बुढाथोकीको अवस्थाबारे केही थाहा हुन सकेको छैन। दार्चुलाका सीमावर्ती बस्तीहरूमा अहिले पनि तुइनकै भरमा नदी पार गर्ने जोखिमपूर्ण बाध्यता छ। गायक रामकृष्ण ढकालले सामाजिक सञ्जाल मार्फत अभद्र र अपमानजनक विभिन्न टिप्पणी गर्नेहरूलाई सार्वजनिक गरेका छन्। मंगलबार उनले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस पोस्ट गर्दै अभद्र टिप्पणी गर्नेहरूलाई सार्वजनिक गरेका हुन्। आज म कलाकार भएर ताली र गाली दुवै पचाउँदै आउने क्रममा भएको अत्याचारको पराकाष्ठको केही नमुना सार्वजनिक गर्दैछु। उनले लेखेका छन्, अति भयो, सहनै सकिएन यो हदसम्मको अपमान। सामाजिक सञ्जालमा नक्कली नाममा फेक आइडी बनाएर आफूलाई पानीमाथिको ओभानो बनाउँछु, मलाई भेटाउनै सक्दैनन् भन्ने भ्रम छ भने कृपया हटाइहाल्नुहोस्। तपाईहरू जस्ता अपराधीलाई कठघारमा उभ्याउन र अपराध कर्मलाई जरैबाट उखेल्न नै साइबर ब्युरोको जन्म भएको हो। उनले आफूले सार्वजनिक गरेको केही आइडीहरू प्रहरीको कारबाहीको दायरामा र केही खोजीमा रहेको समेत बताएका छन्। यसअघि गायिका एलिना चौहान र समीक्षा अधिकारीले पनि अभद्र टिप्पणी गर्नेहरूलाई सार्वजनिक गर्दै आएका छन्। सोमबार बाँडिएको राष्ट्रिय चलचित्र पुरस्कारमा महिला कलाकारलाई नजरअन्दाज गरिएको आरोप अभिनेत्री वर्षा शिवाकोटीले लगाएकी छन्। उनले सामाजिक सञ्जालमा एक पोस्ट गर्दै चलचित्र विकास बोर्ड र बोर्डका अध्यक्ष दिनेश डीसीमाथि प्रश्न समेत तेर्साएकी छन्। पुरस्कारमा निर्णायक समिति विशेष प्रोत्साहन पुरस्कार अभिनेता प्रदीप खड्कालाई मात्रै दिएपछि उनले असहमति जनाएकी हुन्। बोर्ड र अध्यक्षलाई मेन्सन गर्दै उनले लेखेकी छन्, लौ नायकज्यूहरूलाई मात्रै प्रोत्साहन गर्नुहोस्, हामी महिला कलाकारहरूलाई प्रोत्साहन गरिदिने अध्यक्ष हामीले कहिले पाउने? अभिनेता खड्काले फिल्म पुजार सार्की मार्फत प्रोत्साहन पुरस्कार पाएका छन्, तर यो विधामा महिला कलाकारलाई भने पुरस्कार दिइएको छैन।